Every day with you is magic.
दुला राजा अगाडि हुनुहुन्छ।
Every kiss is better than the last. It's a home I've never known, a place I know will last.
मृत्युले नछुट्याएसम्म
For a lifetime of I love yous, two hearts, one beat.
प्रेम गर्नेछु।
You whisper to me, be mine for a lifetime. It's the little things that make our hearts meet.
बिदाई गर्दा एकदम गाह्रो भइरहेछ।
It's like I can hardly breathe when you say my name. I know we've waited and we
आज चाहिँ बिहेको दिन र यहाँ चाहिँ हाम्रो यो प्रवेशद्वार, यहाँ बहिनी निशा र यहाँ हुनेवाला ज्वाइँ साहब यहाँ हुनुहुन्छ। आज उहाँहरूको बिहे हुँदैछ र यहाँ म मण्डलीमा उपस्थित भइसकेको छु, रेडी भएर घरदेखि आइसकेँ। र म आज तपाईँहरूलाई चाहिँ हाम्रो क्रिस्चियन विवाह कस्तो हुन्छ म तपाईँहरूलाई सबै कुरा सुरुदेखि लास्टसम्म देखाउनेछु र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुहोला। र हाम्रो यहाँ बिहेमा मान्छेहरू आइसक्नु भएको छ र यता यो खाना पकाउने हाम्रो कमल दाई यहाँ खानाहरू पाक्दैछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र आजको बिहे भोज यता र हाम्रो मण्डली चाहिँ दिदीहरू यता आउनुहुन्छ, हाम्रो पास्टरनी भाउजू। ए हेरोस् हजुर, अनि जाम भित्र, म तपाईँहरूलाई चाहिँ मण्डलीभित्र पनि देखाउँछु। रोशन, ल भ्लग सुरु भइसक्यो। आज बिहेको दिन कस्तो लागिरहेको छ? ठिक छ? संस्कारहीन बच्चा आशीर्वाद। जय मसीह अहिले म जय मसीह, जय मसीह दिदी, जय मसीह। र आज चाहिँ यहाँ बिहेको दिन र यहाँ मण्डलीभित्र चाहिँ सबै भइसक्यो। कस्तो मान्नुभयो दिदी? हो ल, हाम्रो मण्डली चाहिँ यही हो। म तपाईँलाई दुले बेहुली चाहिँ देखाउँछु। हाम्रो यहाँ सानो हेलो गर नि त। ल म तपाईँहरूलाई अहिले देखाउँछु, म तपाईँहरूलाई उता दुलैनीसँग भेटाएर आउँछु। जय मसीह दाई, सन्चै हुनुहुन्छ? ओहो जय मसीह दाई। दुलैनी कता हुनुहुन्छ? दुलैनी दाई, बेहुली कता छिन्?
बेहुली
यहाँ चाहिँ हाम्रो बेहुली अन्टी जय मसीह। र हाम्रो यहाँ बेहुली नानी यता छिन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। र आज उनको विवाह र म सबै कुरा तपाईँहरूलाई देखाउनेछु। भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला आज। अनि हाम्रो क्रिस्चियन विवाह कस्तो हुन्छ आज देखाउँछ होइन नानी? ल हाम्रो जन्ती पनि आइसक्नु भएको छ। अन्टी, आज छोरीलाई पठाउने दिन कस्तो लागिरहेछ तपाईँलाई? हजुर, अहिले चाहिँ हाम्रो जन्तीहरू पनि आइसक्नु भएको छ। अनि अब यो गोप्रोदेखि चाहिँ अब जुम गर्न मिल्दैन। जोसेफ, कस्तो लागिरहेछ आज? को आउनुभयो तल जन्ती होइन? अहिले चाहिँ हामीले यहाँ जन्तीहरूलाई चाहिँ हामीले स्वागत गर्दैछौँ। सानो दिदी र बहिनी चाहिँ यहाँ रेडी हुनुहुन्छ ल स्वागत गर्नलाई। ल ठिक छ, यहाँ सबैजना हाम्रो यहाँ हुनुहुन्छ। जन्ती कमेडी लेभल पनि। ओहो आशीर्वाद। ल यहाँ फुल नै क्यामेरातर्फको हुनुहुन्छ उहाँहरू र यता दाईहरू हुनुहुन्छ। स्टिभन जय मसीह, जय मसीह। ल ल पुजारी जय मसीह, जय मसीह दाई, जय मसीह दाई, जय मसीह। ओ जय मसीह, जय मसीह। अहिले चाहिँ हामी अब जन्तीलाई स्वागत गर्दैछौँ होइन मान्छे? आज स्कुल गएनौ होइन तिमी पनि? आज स्कुल गएनौ?
ए ल, हाम्रो जन्तीहरू आउँदै हुनुहुन्छ यता। हाम्रो दुला राजा अगाडि हुनुहुन्छ। ल स्वागत छ, स्वागत। कस्तो लागिरहेछ त आज? होइन, आज तिमी पनि स्कुलहरू फुलले स्वागत गर न। अहिले चाहिँ बिहे सुरुवात हुँदैछ।
हामी चर्चमा कुर्सी ल्याउनु पर्ने भयो कि, अनि कुर्सी नपुगेको हुनाले साथीको मोटरसाइकल र दाइको बाइक लगेर हामी कुर्सी लिन जाँदैछौँ। कुर्सी ल्याएर अनि हामी त्यहाँ राख्छौँ। बेहुली लिन आएको जन्तीहरूको गाडी चाहिँ यता राखेको छ। अहिले चाहिँ यहाँ हामीले कुर्सीहरू लिएर आइसक्यौँ। त्यो चाहिँ सङ्गति सुरु भइसकेको छ, वचन दिइराख्नु भएको छ। अब चाहिँ बिहा सुरु हुन्छ।
हाम्रो भाइ जीवराज, तपाईँले आफूमाथि एउटा पवित्र अठोट, पवित्र शपथ र गहन र अनन्त जिम्मेवारी लिन लाग्नु भएको छ। तपाईँले छान्नुभएकी स्त्री अब तपाईँको जीवनकी अर्धाङ्गिनी, तपाईँको सम्पत्तिको साझे हकदार, तपाईँको घरकी रानी बन्न लागेकी छ। तपाईँको निम्ति भएको तिनको प्रेम प्रदर्शन तिनले यसरी गरेकी छ। तपाईँसँग जीवनका आनन्द र दुःखहरू बाँड्नका लागि तिनले आफ्नो माइती घरका माया, साथी सङ्गीका मित्रताहरूलाई पर सारेकी छ। म हाम्रो नानी निशालाई पनि म त्यही कुरा बताउन चाहन्छु। तपाईँको मुस्कान उहाँको अति चम्किलो दिन हुनुपर्नेछ। तपाईँको स्वर उनको अति स्वादिष्ट सङ्गीत र तपाईँको परिश्रम उनको सबैभन्दा ठुलो सम्पत्ति। तपाईँको जगर्ना उहाँको कारिन्दापन, तपाईँका ओठहरू उनका विश्वासयोग्यता सल्लाहहरू र तपाईँका प्रार्थना स्वर्गका न्यायालयमा उनका निम्ति रक्षक वकिल हुनुपर्नेछ। भाइ दुलहालाई केही प्रश्नहरू सोध्न चाहन्छु। यस क्रिस्चियन विवाहका सौभाग्य र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनका लागि के तपाईँ यस स्त्रीलाई आफ्नी विवाहित पत्नी हुनका लागि लिन तयार हुनुहुन्छ?
तयार छु।
जोडले भन्नुहुन्छ, तयार छु। के तपाईँले यिनलाई प्रेम गर्नुहुन्छ?
गर्छु।
अलि सुन्ने गरी भन्नुहोस् है, किनभने हामी साक्षीको लागि यहाँ सबैजना छौँ।
गर्छिन्। गर्छिन्।
गर्छु भन्नुभएको छ। सान्त्वना दिनुहुन्छ,
दिन्छु।
आदर गर्नुहुन्छ, रोग र स्वास्थ्यमा हेरचाह गर्नुहुन्छ,
गर्छु। गर्नेछु।
अनि अरू सबैलाई त्यागी तपाईँ दुवै बाँचुन्जेलसम्म यिनको मात्रै हेरविचार गर्नुहुन्छ?
गर्नेछु।
गर्नेछु। ताली बजाइदिनुहोस्। उहाँले शपथ गर्नेछु भनेर भन्नुभयो। म यही प्रश्न हाम्रो दुलही नानीलाई पनि म सोध्न चाहन्छु। यस क्रिस्चियन विवाहका सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जोडिनका लागि के तपाईँ यी मानिसलाई आफ्नो विवाहित पति हुनका लागि लिन तयार हुनुहुन्छ?
तयार छु।
तयार छु भन्नुभयो। अलिक जोडले बोल्नुहोस्।
तयार छु।
के तपाईँले यिनलाई प्रेम गर्नुहुन्छ?
गर्छु।
सान्त्वना दिनुहुन्छ?
दिनेछु।
आदर गर्नुहुन्छ?
गर्नेछु।
रोग र स्वास्थ्यमा हेरचाह गर्नुहुन्छ?
गर्नेछु।
अरू सबैलाई त्यागी तपाईँहरू दुवै बाँचुन्जेलसम्म यिनको मात्र हेरविचार गर्नुहुन्छ?
गर्नेछु।
गर्नेछु। ताली बजाइदिनुहोस्। समाउनुहोस्, चपक्क समाउनुहोस्, यतातिर फर्किनुहोस् दुवैतिर। अब हात समाउनुहोस्, नडराउनुहोस्, अलि नजिक हुनुहोस्। भाइलाई म केही प्रश्न गर्छु, भाइले मेरो पछि पछि दोहोऱ्याउनु पर्नेछ। म जीवराज,
म जीवराज
तिमी निशालाई मेरी विवाहित पत्नी
तिमी निशालाई मेरी विवाहित पत्नी हुनका लागि लिन्छु।
हुनका लागि लिन्छु। यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबमा, रोगमा, स्वास्थ्यतामा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबमा, रोगमा, स्वस्थतामा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु र त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु र त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
परमेश्वरको विधि अनुसार यसो भएको होस्।
परमेश्वरको विधि अनुसार यसो भएको होस्।
ताली बजाइदिनुहोस् सबैजना। हामी सबैको अगाडि करार बाँध्नु भएको छ, प्रतिज्ञा गर्नुभएको छ। अब यो प्रश्नमा हाम्रो दुलही नानीलाई पनि म सोध्न चाहन्छु।
म निशा, तपाई जीवराजलाई
म निशा, तपाईँ जीवराजलाई
मेरा विवाहित पति हुनका लागि
मेरा विवाहित पति हुनका लागि लिन्छु।
लिन्छु। यस दिनदेखि उसो
यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबमा, रोगमा, सुस्थतामा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबमा, रोगमा, स्वास्थ्यतामा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु। मृत्युले नछुट्याएसम्म
मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु।
प्रेम गर्नेछु र प्रसन्न हुनेछु। र त्यस बेलासम्म म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
र त्यस बेलासम्म म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
ताली बजाउनुहोस्। हात छोड्नुहोस्, समाते समाते गर्नुहुन्न, छोड्नुहोस्। अब उतातिर फर्किनुहोस्। उहाँहरूले हाम्रो मण्डलीको बीचमा, हामी यति धेरै गवाईको बीचमा हात समातेर एउटाले अर्कोलाई करार प्रतिज्ञाहरू गर्नुभएको छ र हाम्रो सामु उहाँहरूले एक अर्कालाई गर्नुपर्ने माया, अर्कोलाई गर्नुपर्ने सहयोगको प्रतिज्ञा गर्नुभएको छ र हामी यसको गवाही छौँ, तपाईँहरू यसको गवाही हुनुहुन्छ। र अब यो करार मुखले बाँधेर मात्रै भएन, केही तपाईँहरूसँग उपहारहरू केही छ भने तपाईँहरू अगाडि ल्याउन सक्नुहुन्छ। सुनको औँठी यहाँनिर छ। म यो सुन भाइलाई दिन्छु र भाइले बहिनीको साइली औँलामा लगाइदिनु हुनेछ। यस चिन्हका साथ
यस चिन्हका साथ म तिमीलाई विवाह गर्छु र
म तिमीलाई विवाह गर्छु र मेरा सबै संसारिक
मेरा सबै संसारिक
सम्पत्ति तिमीलाई दिन्छु।
सम्पत्ति तिमीलाई दिन्छु।
पिता, पुत्र, पवित्र आत्माको नाममा
पिता, पुत्र, पवित्र आत्माका नाममा।
आमेन।
आमेन।
लगाइदिनुहोस्। ताली बजाउँ हामी सबैजनाले। माया पनि यिनीहरूको कहिले पनि नसकियोस्, जबसम्म संसारमा रहनुहुन्छ तबसम्म अनि यो रहिरहोस् भन्ने कुराले देखाउँछ। अनि सुन्दर बहुमूल्य चिजहरू उहाँले होइन मन पराएर माया गरेर ल्याउनु भएको छ। यो बहिनीलाई पनि म दिन्छु, बहिनीले लगाइदिनु हुनेछ। तपाईँले पनि बिस्तारै भन्नुहोस्, म यस चिन्हका साथ
म यस चिन्हका साथ
तिमीलाई
तिमीलाई विवाह गर्दछु।
विवाह गर्दछु, मेरा सबै सांसारिक सम्पत्ति
मेरा सबै संसारिक सम्पत्ति म दिँदछु।
म दिँदछु। पिता, पुत्र, पवित्र आत्मा नाममा
पिता, पुत्र, पवित्र आत्माको नाउँमा।
आमेन।
आमेन।
ल ताली बजाऊ हामी सबैजनाले। अब फेरि हात समात्नुहोस् दुईजनाले। आज मलाई तपाईँहरूको हृदयमा, मेरो भाइ र बहिनीको हृदयमा बोल्न दिनुहोस्। तपाईँले आफ्नो वैवाहिक जीवनमा आनन्दको आशा राख्नुहुँदा एक अर्कासँग गरिएका यी शपथहरूलाई सच्चा सम्झिनुहोस् भनी म तपाईँ दुवैलाई आज्ञा गर्दछु। यस दिनदेखि आफ्नो विवाहमा गहन जिम्मेवारी सहित तपाईँले नयाँ जीवनको सुरुवात गर्नुहोस्। दुलहा जीवराज, यी तपाईँकी दुलहीलाई सुरक्षा गर्नुहोस्, जसले आफूलाई पहिले तपाईँको हेरचाहमा सौंपेकी छे र प्रभुमा जिउने कोसिस गर्नुहुँदा तपाईँको कुनै पनि शब्द वा कामले उनको आँखीभौलाई दुःखले नछोपोस् वा तिनका आँखाहरू आँसुले धमिला नभएका हुन्। दुलहीलाई म भन्न चाहन्छु, दुलही नानी निशा, तपाईँका अनुग्रहद्वारा तपाईँले जित्नु भएको हृदयलाई तपाईँका पवित्र गुणहरूद्वारा कायम राखिराख्ने जिम्मेवारी तपाईँको। यी तपाईँहरू दुवैलाई म भन्न चाहन्छु, तपाईँहरूका स्वरहरूले प्रेमका कोमल ध्वनिहरूलाई नगुमाऊ, न त तपाईँहरूका आँखाले कोमल ज्योतिलाई नबिर्स्यौँ जसद्वारा तिनीहरू चम्केका छन्। अनि सबैभन्दा महान चाहिँ सबै समयमा सबै थोकहरूमाथि परमेश्वरको उपस्थितिको सिंहासनमा रहिरहनु हो। आमेन। अब छोड्नुहोस्, अब उता फर्किनुहोस्। उहाँहरूले हाम्रो बिचमा बाँध्नु भएको करार अब पहिला घरमा साँझ ढिलो आउनुहुन्थ्यो भने अब उहाँको जिम्मेवारी थपिएको छ, भाइको जिम्मेवारी ठुलो थपिएको छ। अब उहाँले गर्नुपर्ने कामहरू थपिएका छन्। पहिला एक्लै हुँदा जहाँ पनि घुम्नुहुन्थ्यो, अब त्यो बाँधिनु भएको छ उहाँ। र बहिनी पनि विवाह गर्नुभन्दा पहिला एक्लै हुनुहुन्थ्यो, अब अहिले उहाँ पनि जिम्मेवारीमा बाँधिनु भएको छ। अब उहाँहरूले एकअर्कालाई गर्नुपर्ने सहयोग, गर्नुपर्ने प्रेम, गर्नुपर्ने वास्ता, गर्नुपर्ने फिक्रीका कुरा यहाँनिर छ। कसैले पनि एउटाले अर्कोलाई दुःख नदियोस् भन्ने कुरा यहाँनिर छ। अब म हाम्रो दुलादुलीलाई यहाँनिर घुँडा टेक्न लगाउँछु। अब हामी अन्तिममा आइसकेका छौँ। हाम्रो दुलादुली घुँडा टेक्नुहुनेछ, हामी उहाँको लागि प्रार्थना गर्नेछौँ। म विशेष गरी अनुरोध गर्न चाहन्छु, हाम्रो पास्टरज्यूहरू हुनुहुन्छ भने अगाडि आउनुहोस्, प्रार्थना गरिदिनुहोस्।
स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, राजाका राजा, प्रभुका प्रभु परमेश्वर, जसरी तपाईँले सृष्टिको शुभारम्भमै नर र नारी गरेर बनाउनु भयो, विवाह तपाईँले अदनको बगैँचामा सुरुवात गर्नुभयो। हे परमेश्वर, मानिस एक्लो रहन असल छैन, तपाईँको वचनले भन्दछ। आज तपाईँको योजना मुताबिक यस ठाउँमा प्रभु भाइ जीवराज र बहिनी निशा अनि एक अर्कामा विवाहको बन्धनमा बाँधिनु भएको छ। यो पवित्र विवाह तपाईँ परमेश्वरको योजना र तपाईँ परमेश्वरको डिजाइन भएको कारणले हामी आशिष माग्छौँ। यो जोडीलाई तपाईँले फल्दै फुल्दै वृद्धि हुँदै, ओ प्रभु, तपाईँकोसँग सङ्गति गर्न एउटा आदरणीय परिवार, एउटा आशिष परिवारको रूपमा तपाईँले निर्माण गर्नुहोस् भनी प्रार्थना गर्दछु। मेरा प्रभु, मेरा परमेश्वर, यो परिवारद्वारा धेरै जातिहरूलाई, धेरै मानिसहरूलाई प्रभु तपाईँले बसाउनुहोस्। यो आफैमा एउटा आशिषित परिवार, एउटा उदाहरणीय परिवार प्रभु तपाईँले बनाउनुहोस्। हामी आशीर्वाद माग्दछौँ। यो छोरा अनि यो छोरीको जीवनमा तपाईँले आजको दिन यसरी एउटा सुन्दर दिन तपाईँले जोड्नु भएको लागि तपाईँलाई धन्यवाद। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँलाई महिमा, प्रशंसा, आदर सदा सर्वदा भइरहोस् येशू मसीहको नाउँमा, आमेन।
आमेन। हाम्रो भाइ, हाम्रो बहिनी, भाइ जीवराज र नानी निशाको बीचमा जुन विवाहको यो करार बाँधिएको छ, प्रभु उहाँको यो विवाहको सम्बन्धलाई कसैले पनि छुट्याउन नसकेको होस्। अनि म अन्तिममा भन्न चाहन्छु, दुलहा जीवराज र दुलही निशा पवित्र विवाहमा एकसाथ मन्जुर भई परमेश्वर र यस मण्डलीको सामु यही कुरामा साक्षी भई एक अर्कालाई प्रतिज्ञा र आफ्ना वचन दिएका छन्। हातमा हातमा हात समाती प्रेमका औँठीहरू साटासाट गरी यही प्रतिबद्धतालाई उनले घोषणा गरेका छन्। यसैले म परमेश्वरको दासको हैसियतले यिनीहरू पति र पत्नी हुन् भनी म घोषणा गर्न चाहन्छु। पिता, पुत्र, पवित्र आत्माको नाम। आमेन। अब उहाँहरू पति पत्नी हुन् भनेर हामीले घोषणा गरेका छौँ। अब घोषणा गरिसकेपछि अब घुम्टो हटाइदिने अधिकार चाहिँ उहाँको मात्रै छ। मजाले घुम्टो बिस्तारै हटाइदिनुहोस्। ताली बजाइदिनुहोस् सबैजनाले। अब अझै केही मालासाला लगाउनु पर्ने छ, केही कुराहरू छन् भने ल्याएर लगाइदिन सक्नुहुन्छ। अब हाम्रो विवाहको कार्यक्रम सिद्धियो। अब केही मालाहरू तपाईँ लगाइदिन चाहनुहुन्छ भने तपाईँ लगाइदिन सक्नुहुन्छ। अब अप्ठ्यारो नमान्नुहोस्, मजाले बाँधिदिनुहोस्। दुलै नानीले पनि बाँधिदिनु हुनेछ। ताली बजाउनुहोस् अलि सबैजनाले, ताली बजाइदिनुहोस्। ल, अब यसलाई एकदम एउटै बनाएर कसैले नछुटाओस् अनि ल लगाइदिनुहोस्। ल बधाई छ, नाचिदिनुहोस्, नहल्लिनु, नाचिदिनुहोस्। परमेश्वरले यो नयाँ विवाहित परिवारलाई आशिष दिनुभएको होस्।
विवाहको कार्यक्रम सिद्धियो। अब अगाडि म हाम्रो भाइलाई दिन चाहन्छु।
अहिले चाहिँ हाम्रो बिहेको कार्यक्रम अहिले सकिसकेको छ र अहिले चाहिँ यहाँ बहिनीलाई डान्स देखाउँदैछिन्। म तपाईँहरूलाई डान्स देखाउँछु यहाँ।
र अब बाँकी समय दुलाहा दुलही तपाईँहरू माझमा भेट गर्न आउनुहुनेछ। हामी पुष्पले आशीर्वाद दिनेछौँ, आशिष बोल्नेछौँ। यो समयमा यो चाहिँ चर्चभित्र नै हुनेछ र तपाईँहरू तयारी भएर रहनुहोला। अनि त्यसै गरी हाम्रो अनि उपहार कार्यक्रम पनि रहनेछ। हाम्रो ड्रेस चेन्जपछि हामी बाहिर दुलाहा दुलहीलाई भेट्नेछौँ, त्यहाँ पनि आशीर्वाद अनि त्यहाँनिर हुनेछ। र यदि हामी तपाईँहरूले यदि थमाउनु भएको छैन भने तपाईँहरूले हामी ल्याएको उपहार गिफ्टहरू चाहिँ हामी त्यस समयमा चाहिँ दिनेछौँ।
अहिले चाहिँ दुलहा दुलही आउँछ, फुलले हामीले स्वागत गर्दैछौँ फेरि।
Every kiss is better than the last. It's a home I've never known, a place I know will last. For a lifetime of I love yous, two hearts, one beat. You whisper to me, be mine for a lifetime. It's the little things that make our hearts meet. It's like I can hardly breathe when you say my name.
अहिले चाहिँ बिहे सकिसक्यो, अनि बिहे सक्यो होइन, बिहे सकिसक्यो र अब चाहिँ दुलहा दुलहीलाई भेट्ने कार्यक्रम हुन्छ। हाम्रो यहाँ भान्जा सुतिरहेछन् यता। कस्तो मान्नुभयो त बिहा दिदी? कस्तो मान्नुभयो त बिहे?
मलाई खुसी लागेको छ यो निशा बहिनीको विवाहमा। अब यस्तै गरी हाम्रो तिनवटा भाइहरूको बिहा पनि धुमधामसँग गर्ने इच्छा छ प्रभु। तपाईँले त्यो समय पनि निकाल्नुहोस्, छिटै जुटाउनुहोस् प्रभु भन्दै म आशिष माग्दछु। मेरा भाइहरूको लागि पनि असल छोरी तपाईँले खोजिदिनुहोस् भन्दै आशिष माग्दछु येशूको नाममा, आमेन। जय मसीह।
ठिक छ। अहिले चाहिँ हाम्रो यहाँ बिहे सकिसक्यो। यहाँ बिहेमा चाहिँ मान्छेहरू धेरै हुनुहुन्छ। ल हाम्रो ज्वाइँ सर, ल तपाईँलाई बधाई छ। निशा बहिनी, ल अब हाँसी खुसी हौ। सानी कस्तो भयो त बिहा?
हजुर, एकदमै राम्रो।
ल र अहिले बिहेको चाहिँ सबै सकिसकेको छ। अब खानपिन कार्यक्रम र बिदाई अहिले एकछिनमा हुन्छ। र यहाँ रोशन भइरहेछ। ल उनीहरू चाहिँ यहाँ यो टिप्ने काममा अनि लागि परेका छन् र हामी सबैको जिम्मेवारी बाँडफाँड भएको हुनाले अनि जे होस् बिहे आज रमाइलै भइरहेछ। अहिले चाहिँ यता भोजहरू खाँदैछन् यहाँ नानी बाबुहरूले र जन्तीहरूलाई चाहिँ हामीले उता त्यो चर्चको यतापट्टि हल छ, त्यहाँ चाहिँ जन्तीहरूले खाँदै हुनुहुन्छ भने यहाँ बच्चाहरूले यहाँ भोजहरू खाँदैछन्। सबै यता हुनुहुन्छ अनि यहाँ भाइहरूले दाइजूहरू टिप्ने काम गरिरहेको छन्। म यहाँ यसो हेरिरहेको छु, भिडियो खिचिरहेको छु। अहिले चाहिँ हामीले यहाँ दुला दुलैनीलाई चाहिँ भेट्ने कार्यक्रम भइरहेछ अनि हाम्रो दिदी पनि यहाँ लाइनमै हुनुहुन्छ भेट्नलाई, यहाँ प्रार्थना गरिदिँदै हुनुहुन्छ। र म पनि दुला दुलैनीलाई भेटेर अनि भिडियोलाई चाहिँ आजलाई बन्द गर्छु। रोशन भेटिस् तैँले? भेटिसकिस्? ल अहिले भेटौँला हामी। अहिले चाहिँ त्यहाँ दुला दुलैनीकोमा भेटघाट कार्यक्रममा अहिले हल्का हुनुहुन्छ र भाइ र म चाहिँ भेट्छौँ। ल रोशन।
ल ल ल, खै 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 बहिनी अलिकति यस्तो गर्छु नि है।
परमेश्वरले आशिष दिनुभएको होस्, सबै राम्रो होस्। मैले चाहिँ यहाँ भेटिसकेँ हाम्रो नव दुला दुलै बहिनी ज्वाइँलाई। अब भाइको पालो।
यो रोशन मेरो पनि खिच्ने त मनिषा बहिनी यता आएर। यो हाम्रो भाइको यो क्यामेरामा के अलि पछिसम्म रहिरहन्छ नि त।
ल ए हेर्नुहोस्,
आउँदैछन् क्या नाति बहिनी उता दुई।
जाँदैछ। ल ए
पछि मजाले म भिडियो हेर्छु क्या, अहिले त अब गन्जागोलमा अब के गर्ने, पछि मजाले भिडियो हेर्छु।
ल अब चाहिँ बिहेको कार्यक्रम आजलाई सम्पन्न भइसकेको छ र अब यहाँ चाहिँ दुलाहा र दुलैनीको आफन्तीहरू बिच चिनाजानी हुँदैछ र चिनाजानी गरेर अनि हामीले दुलैनीलाई बिदाई गर्छौँ। रात परिसक्यो, ल 5 बज्न थालिसकेको छ। अब हामी चाहिँ अब आजको भिडियोलाई यहीँसम्म राख्छौँ र भोलिदेखि फेरि त्यही हो आफ्नो बिजी सेड्युल। र आज चाहिँ अब चर्चमा यो गोप्रोको रियाक्सन पनि राम्रो राम्रो आयो, के हो भन्दै हुनुहुन्थ्यो। सानो भए पनि अब काम त यसले ठुलै गर्छ नि त। अब त्यही हो, अब बहिनी ज्वाइँलाई अब धेरै धेरै शुभकामना। यो भिडियो पक्कै पनि हेरिराख्नु भएको छ होला। अब तपाईँहरूको वैवाहिक जीवन आशिषमय होस्, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। निशा बहिनीलाई चाहिँ अब हाम्रो सानैदेखि देखिरह बोलिरहेको घुलमिल भइरह, अब पठाउँदाखेरि नराम्रो त अभियसली लाग्छ नै, तैपनि अब छोरी मान्छे अर्का घर जानै पर्ने, ठिक छ, राम्रो होस्। र अहिले हामी चाहिँ म तपाईँलाई अब रात पर्न थालिसकेको छ, बिहान अहिले अँध्यारोमा बहिनीलाई पठाउँदाखेरि अब गोप्रोले कत्तिकै खिच्छ, भएन भने म मोबाइलबाट खिचेर भए पनि म बिदाई गरेको म तपाईँहरूलाई देखाउने नै छु। यो बिदाई गर्दा एकदम गाह्रो भइरहेछ र यो अँध्यारो पनि भइसक्यो, यो गोप्रोले राम्रोसँग खिचेको छैन। यहाँ हाम्रो बिचरा रोइराख्नु भएको छ। अब के गर्ने, अब छोरी मान्छेहरू जानै पर्छ, कता गयो हामी अविवाहित नानीहरू, अब यिनीहरूलाई हामीले पठाउनु छ
रुन्न भनेको छन् है यिनीहरूले।
बिचरा, अब के गर्ने, यस्तै छ परिस्थिति। जहिले चाहिँ हामी जन्ती पठाउन थालेको, यहाँ सामानहरू सबै यहाँ गाडीमा प्याक हुँदैछ। रात पनि परिसक्यो। अहिले चाहिँ मैले मोबाइलदेखि खिचिरहेको छु। गाडी दुईवटा छ, अघि एउटा पिकअप चाहिँ गइसक्यो। अब गाडी हिँड्न थाल्यो। ल ल बाई, ल ल ल ल। निशा बिचारी